नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, यस च्यानलमा जो कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहुन, सल्लाह सुझाव दिनुहुनको साथै भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सबै सामु पुर्याई हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज मैले फेरि हजुरहरू सामु सरी भ्यानकुभर क्यानाडाले आयोजना गरेको धनराज गिरी एकल साँझसँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। गत मिति 29 मार्च 2025 नेपाली साहित्य समाज क्यानाडाको आयोजनामा सरी भ्यानकुभरमा धनराज गिरी एकल साँझ भव्य रूपमा सम्पन्न भयो। नेपाली साहित्य प्रेमीहरू तथा समाजसेवीहरूको उल्लेखनीय उपस्थित रहेको उक्त कार्यक्रमले नेपाली साहित्य र स्रष्टाको सम्मान गर्ने उद्देश्यलाई सार्थक बनायो। कार्यक्रमको संयोजन बीना श्रेष्ठले गर्नुभएको थियो भने शिला शर्माले कार्यक्रम सञ्चालन तथा आफ्नो शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता वाचन गर्नुभएको थियो। कार्यक्रमको सूत्रधार मानकाजी श्रेष्ठ जेनाले स्रष्टा धनराज गिरीमाथि लेखिएको आफ्नै कविता वाचन गरेर भावनात्मक एवं रोचक वातावरण सिर्जना गर्नुभयो। कार्यक्रमको शुभारम्भ सुषमा प्रधानको सुमधुर स्वरमा मंगल वन्दनाबाट भएको थियो, जसले साँझलाई आध्यात्मिक ऊर्जा र साङ्गीतिक मिठासले भरिपूर्ण बनायो। मिनुराज भण्डारीले आफ्नो मन्तव्य राख्नुभएको थियो भने शिला सैजूले मन्तव्य तथा कविता वाचन गर्नुभएको थियो। उक्त अवसरमा कवि धनराज गिरी र उहाँकी जीवनसङ्गिनी सीता गिरीलाई विशेष सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा गिरी दम्पतिको योगदानको उच्च मूल्याङ्कन गरिएको थियो। उहाँकी छोरी अनिता गिरीले उहाँको लेखन यात्रा, सङ्घर्ष र प्रेरणादायी यात्राको वर्णन गर्दै उहाँप्रति गहिरो श्रद्धा र सम्मान प्रकट गर्नुभयो। कार्यक्रमको अन्त्यमा नेपाली साहित्य समाज क्यानाडाका अध्यक्ष प्रेम देवकोटाले धन्यवाद ज्ञापन गर्दै सबै सहभागी अतिथि, संयोजक र दर्शकप्रति आभार प्रकट गर्नुभयो। धनराज गिरी एकल साँझले साहित्यिक चेतना अभिवृद्धि गर्ने मात्र होइन, प्रवासमा नेपाली सृजनशीलतालाई अझै मजबुत बनाउन प्रेरणा दिएको स्पष्ट भएको छ। उक्त कार्यक्रमको यथार्थता यो भिडियो झलकहरूबाट स्पष्ट हुन आउँदछ।
तारा हुन् सुषमा सरी नगरमा साहित्य सञ्जालमा। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्।
I really appreciate है, हामी सबैको माझमा आउनुभयो र हामीलाई दर्शन दिनुभयो।
नि मैं तेरे शहर में आया हूँ मुसाफिर की तरह, गुलाम अलीको गजल होइन। त्यही म त यहाँहरूको सहरमा एउटा मुसाफिरै हो। अब चाहिँ बिस्तारै बिस्तारै मुसाफिर होइन बिरालो फिल हुन है। ल यसरी भने कविता भाग्यमानी हुन्छ भनेर चाहिँ उनलाई भने अरे। अनि मैले भने मेरो गाउँमा पनि त्यसै भन्थे, यो घन्टाउकी बहुत चाहिँ के अरे छ है, यसलाई पाउने चाहिँ बहुत भाग्यमानी हुन्छ भनेर। हामी दुइटै भाग्यमानी भाग्यमानी। अब एउटा कथा है के अरे
किनकि आमाको संसार भनेकै बा, जब बा खुसी हुनुहुन्छ त आमा पनि खुसी हुन्छन्, अनि आमा बा दुवै एउटै, बा आमा आमा बा। ल मेरो कविताको शीर्षक छ मेरा बा। खै म गलत छु या सही थाहा छैन मेरा बा, खै म गलत छु या सही थाहा छैन मेरा बा, खै अरूले के भन्ला त्यो पनि थाहा छैन मेरा बा। तपाईलाई सबैभन्दा नजिकबाट चिन्ने तपाईँकी यो छोरी, आफूलाई भन्दा पनि तपाईँलाई माया गर्ने तपाईँकी यो छोरी, हजारौं पटक मन मनै भन्छे कोटी कोटी नमन छ मेरा बा, कोटी कोटी नमन छ मेरा बा।
हिमाली सुन्दरी गोरी, हिमाली सुन्दरी गोरी, मलाई जालमा पार्यौ तिमीले प्रेमको कैदी, तिमीले प्रेमको कैदी बनाई जालमा पार्यौ।
यात्रामा सहयात्री बनेर उहाँलाई सफल बनाउन एकदमै पर्दा पछाडिबाट लागिराख्नुभएकी आमा सीता गिरी, दुवैजना।
न हो, उम्र ज्यादा न हो तो कोई गम नहीं, उम्र ज्यादा न हो तो कोई गम नहीं, चार दिन भी बहुत, चार दिन भी बहुत है खुशी के लिए, ओ मेहरबान हुए। अब तपाईँहरूले मलाई भन्नु, अब त्यति धेरै खराब त देख्नु भएन होला है। अनि मैले के भेना भनेको चाहिँ
Thank you, thank you, thank you, thank you, thank you. अनि अङ्कल, हजुर पनि कस्तो श्रीमान पाउनु भएको छ तपाईँले? My God, त्यो कविता पढ्दा सधैँ देख्दा रियल दुवैजना, यो whole family is the best family.
तपाईँसँग जस्तो यसले एक दिन मलाई भने, बुढा म तपाईँसँग पहिला बहुत डराउँथेँ भनेर, डराएर चाहिँ फेरि मैला उडाउनु भनेर नदिनु, फेरि गाली गर्छु है। बुढा तपाईँसँग मलाई बहुत डर लाग्थ्यो भने, ठिक भन्यो, पहिला तिमी मसँग डराउँथ्यौ, अहिले म डराउँछु।
सर्वप्रथम त म अनिता बहिनीलाई thank you भन्न चाहन्छु। ओ सबैलाई रुवाउने भाषण गर्नुभयो तेरिका, अमेजिङ। यस्तो छोरी मैले सायद मलाई चाहिँ नि तपाईँलाई देख्दा म चाहिँ बेस्ट छोरी जस्तो लाग्थ्यो है, तपाईँलाई देखेपछि होइन रहेछ भन्ने कुरा म त भ्रममा रहेछु, कम्प्लिटली भ्रममा रहेछु है।
जब जब स्कुलमा कुनै विद्यार्थीले एकदमै दुःख दिएको छ अनि स्कुलबाट प्रशासनले भन्थ्यो होइन यसलाई स्कुलबाट निकाल्नुपर्छ, त्यसपछि बा जानुहुन्थ्यो, त्यो विद्यार्थीको के भइरहेछ, किन यस्तो भएको छ, त्यसलाई के समस्या परेको छ भनेर उसको घरमै गइदिनुहुन्थ्यो। 2-4 दिनसम्म आउजाइ गरेपछि उहाँले त्यो मूल समस्या पत्ता लगाएर उसलाई यस्तो बाटो देखाइदिनुहुन्थ्यो कि उसलाई हामीले अझै पनि ती मान्छेहरूलाई चिनिरहेका छौँ जसको जीवन नै बदलिएको छ।
प्रेम कहानीमा मेरो सपनाको राजकुमार, सपनाको राजकुमार भनेको छ, कतै तपाईँहरूले पढ्नु भएको छ मेरो सपनाको जोगी भनेर पढ्नु भएको?
हातहरू मेरा हजुरआमा आमाका सर्टिफिकेटहरू जुन कुनै शनिबार पनि आएन र बालाई 6 बजे कलेज जानको लागि 4 बजे नै उठेर आमा उठिसकेकी हुन्थिन्। ती सर्टिफिकेटका पानाहरू कहीँ खोज्न पाइएन। त्यस कारणले मैले त्यही दिन प्रतिज्ञा गरेको थिएँ, यी सर्टिफिकेटका पानाहरू म बनाउँछु र आउनुहोस् हेर्नुहोस् कति चाहिन्छ सर्टिफिकेट, सबै सर्टिफिकेटका पानाहरू मसँग छन्। मलाई अब एउटा बाँकी भनेको PhD हो, त्यो पछि म गरिदिनेछु र ती सबै पानाहरूमा म मेरो नाम होइन, मेरो आमा र हजुरआमाहरूको नाम लेख्नेछु।
हेर्नुहोस्, हामी नेपालीहरू जे गर्न नियुक्त भएका छौँ त्यो बाहेक हामीलाई जम्मै आउँछ होइन। हेर्नुहोस्,
सर्वप्रथम आजको एकल साँझका नायक हिरो सितारा धनराज गिरी हजुरलाई शुभकामना, हर्ष, बधाई।
thank you.
अनि सम्पूर्ण उहाँको फ्यामिली अन्ताजीको भर्खरै मात्रै यस्तो मनैबाट निस्किएको जुन उद्गारहरू सुने, साँच्चै भन्दाखेरि मलाई पनि मेरो बुवा याद आयो, पक्कै पनि सबैलाई बुवाको याद आयो।
त्यो डी पनि मै हुँदैन, धनराजको डी। हेर्नुहोस्, एङ्गर, त्यस कारण एङ्गरलाई के गर्ने त भन्दा कन्ट्रोल गर्ने। अनि इङ्ग्लिसमा भने फेरि एङ्गर के हो त भन्दा it is momentum. क्षणिक।
यहाँ आएर मैले यो स्पेसल निडमा काम गरेर पनि देखेँ, 9 कक्षा, 10 कक्षा, 12 कक्षासम्म म जान पाउँछु क्लासमा र त्यो क्लासमा हुन्छन् आफ्नो नाम पनि लेख्न आउँदैन तैपनि 10 कक्षामा छन्, 12 कक्षामा छन्, उनीहरूलाई इन्करेज गरेर हुन्छ यहाँ। अनि के रहेछ त भन्दा पढ्ने भनेको कलमले कापीमा लेखेर मात्रै होइन, पढ्ने भनेको तिमीले हियरिङ एड लगाएर कानबाट पनि पढ्न सक्छौ, आँखाबाट पनि पढ्न सक्छौ, तिमीलाई जसरी हुन्छ पढिरहेको हुन्छौ।
अब कोही कोही बेला उनले यस्ता शब्दहरू प्रयोग गर्छिन्, म आफै जिल्ला परिषद कताबाट सिक्ने भन्दा त सँगसँगै सधैँ मैसँग छिन्, उनले सिकाइदिने बुढा।
जब जब स्कुलमा कुनै विद्यार्थीले एकदमै दुःख दिएको छ अनि स्कुलबाट प्रशासनले भन्थ्यो होइन यसलाई स्कुलबाट निकाल्नुपर्छ, त्यसपछि बा जानुहुन्थ्यो, त्यो विद्यार्थीको के भइरहेछ, किन यस्तो भएको छ, त्यसलाई के समस्या परेको छ भनेर उसको घरमै गइदिनुहुन्थ्यो। 2-4 दिनसम्म आउजाइ गरेपछि उहाँले त्यो मूल समस्या पत्ता लगाएर उसलाई यस्तो बाटो देखाइदिनुहुन्थ्यो कि उसलाई हामीले अझै पनि ती मान्छेहरूलाई चिनिरहेका छौँ जसको जीवन नै बदलिएको छ।
मिठो शिल्पकला सरी नगरकै मिनो निधि खास हौ, दानी नाम कमाउने सहरमा तिमी सबकी आश
भन्नुहुँदा पनि तपाईँको स्वभाव यति सुशील छ, म त्यो नाम तपाईँबाट हटाउनै सकिनँ।
सन्तान भयो, त्यो भइ नै हाल्छ। हाम्रो सुपुत्र पनि गजल लेख्छ। उसको हिमाली सुन्दरी गोरी भन्ने चाहिँ बाबुल गिरीले गाएको एउटा ऊ आएको छ, लगभग 7 लाख भ्युजहरू चाहिँ कटिसकेछ। छोराले एउटै गजल लेखिदियो, मेरो जम्मै हरायो एउटै गजल। तिमी हौ प्रीतको खानी उजेली चाँदनी मेरी, तिमी हौ प्रीतको खानी उजेली चाँदनी मेरी, प्यारी लाजको घुम्टो, प्यारी लाजको घुम्टो हटाई जालमा पार्यो।
कि मनराज, गोपिनीहरूका भाजु श्री कृष्णराज। माइन्ड गर्नु है,
होइन, त्यो मसँग माइन्ड गर्ने माइन्डै छैन।
बोलायो धनराज शुभ मनले, मिठास छायो अति, लोलाए मनवा सरी नगरमा उल्लास छायो अति।
हुरीले कहाँ सुन्छ र पर्खालको कुरा, आऊ मिलेर आज गरौँ हालको कुरा। अन्तिम शेर। गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, गन्तव्य मेरो पाउमा मुठीमा प्राण छ, भोकालको कुरा।
भने यहाँ महफिल बन्छ रे, शिला सुशीला मिले भने यहाँ महफिल बन्छ रे, नारीका कविता पवित्र रचना आलोक बल्ला भरे।
राम्रो सङ्गत, राम्रो सङ्गत भएका व्यक्ति पक्कै राम्रो हुनुपर्छ। पत्थरलाई हिरा बनाउने खुबी भएका हुनुपर्छ। उतार चढाव, उतार चढाव भइरहन्छ। सफल हुनलाई धनसँग धर्म पनि चाहिन्छ।
If we don't have sense of humor, we might have brain tumor.
जब आँखा खोल्यो त्यसदेखि कपुरी कदेखि ब्याचलरसम्मका मार्जिनल युटिलिटी अर्थशास्त्रका सिद्धान्तहरूसम्म पढाउने मेरा बा, मैले कहिले ट्युसन पढ्नु परेन।
हवस् त, आजको यो नेपाली साहित्य समाज क्यानाडाको सामग्रीसँगै सामग्री उत्पादनमा आर्जु गिरीको साथै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।